नमस्कार, म रारा सन्जु। होलीको सम्पूर्णलाई शुभकामना। र मैले आज चाहिँ कर्कलोको पात र डन्डीको कति थरी तरकारी अचार यसको के के बन्छ भन्ने म देखाउँदैछु। जतिसम्म यो टाइमले भ्याउँछ त्यतिसम्म मैले देखाइरहेको छु। यदि भ्याएन भने मेरो रारा च्यानलमा गएर हेर्न जान सक्नुहुन्छ। न्यू न्यू टिप्सहरू मैले राख्नेछु, गएर सब्सक्राइब गरिदिनु होला, तपाईँको माझमा आउनेछ। यो कर्कलको पात चाहिँ ठुलो भएको कारणले मैले यसलाई काटेर चाहिँ मोमोको भाँडा सानो भएकोले यसलाई चाहिँ मास र चनाको दाललाई भिजाएर यसलाई पिस्ने। यसमा अदुवा लसुन र तिमुर अमिलो राखेर यसलाई मजाले फिटेर यसरी स्टेप बाई स्टेप लाउँदै जानुहोला। यसरी लगाइसकेपछि तपाईँले चाहिँ एकदमै टाइट गरेर रोल गर्नुपर्छ, नभए यो फोक्से हुन्छ। र यसलाई मोमोको भाँडामा राखेर यसलाई बोइल गर्नुहोला। पाके कि पाकेन भने सिन्का घोपेर या काँटाले पनि घोपेर हेर्न सकिन्छ। पाकेपछि तपाईँहरूले फ्रिजमा राखेर आधी घन्टा एक घन्टा राखेर बल्ल काट्न सक्नुहुन्छ र यसलाई फ्राई गरेर या माछा जस्तै तरकारी बनाएर खान सक्नुहुन्छ। एकचोटि ट्राई गर्नुहोला। गणेशमान कृष्ण प्यारी स्मृति प्रतिष्ठान र मिलिजुली सामाजिक प्रतिष्ठानको संयुक्त आयोजनामा हाम्रो इच्छा बालबालिकाको शिक्षा, गृहिणी दिदीबहिनीलाई उद्यमी बनाउने हामी मिलिजुली परिवारको इच्छा, आत्मनिर्भर बनौँ र